नमस्ते, म चाहिँ सुस्मिता सुब्बा, रौते रुम्तेकको हो। मेरो घर चाहिँ साजुङ रुम्तेक हो। र म चाहिँ आज यहाँनिर एउटा भिडियो एकदमै इम्पोर्टेन्ट, तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्नु लागि यो भिडियो बनाउँदैछु। म चाहिँ अहिले एक्चुलीमा रम्फू चेकपोस्टमा छ, हेर्नुहोस्। एक्चुलीमा चाहिँ म यहाँ रम्फू चेकपोस्टमा छु। यहाँनिर चाहिँ हामी चाहिँ यता आएको, यहाँ चेकपोस्टमा हामी आएको चाहिँ 2 दिन भइसक्यो, 2 दिन, 2 दिन भइसक्यो हामी आएको चाहिँ। हिजो आएको, आजसम्म यहीँ छ। हामीलाई चेकपोस्ट क्रस गरेर हामीलाई जानु दिएको छैन। उनीहरूले भन्दैछ हामी सिक्किमको मान्छे होइन, हामीलाई जानु दिएको छैन। सिक्किमभित्र हामीलाई एन्टर गर्नु पनि दिएको छैन, एज वेल एज हामीलाई बङ्गालमा पनि जानु दिएको छैन। वेस्ट बेङ्गलको हाम्रोमा केही छैन, सिक्किमको हाम्रोमा आधार कार्ड छ, प्यान कार्ड छ, डेट अफ बर्थ छ, स्कुल सर्टिफिकेट छ, सबै ब्याङ्ककोहरू पनि हाम्रोमा छ होइन। तर हामीलाई जानै दिएको छैन, हामीलाई जानै दिएको छैन। हामीलाई भन्दैछ भोटर कार्ड ल्याऊ कि सिआई ल्याऊ। एक्ज्याक्टली हाम्रोमा भोटर कार्ड सिआई त छैन, किनभने मेरो बाबा एकदम सानो हुनुहुन्थ्यो। जब मेरो बाबाको आमा बाबा कोही हुनुहुन्थेन, तब चाहिँ मेरो बाबाको मामाले चाहिँ, बाजे, बाजे नै भनौँ, मामाले चाहिँ मेरो बाबाले पालेर ठुलो बनाउनु भएको। र मेरो बाजेको, बाजे नै हो, बाजेको चाहिँ छ भोटर कार्ड। बाजेको भोटर कार्ड देखाउँछु भन्दा पनि हुँदैन। मेरो बाबाको भोटर कार्ड चाहिँ किन बनिएन भने चाहिँ, किन बनिएन भने चाहिँ मेरो बाजेको भोटर कार्ड चाहिँ, मेरो बाबाको भोटर कार्ड चाहिँ बाबाले जुन चाहिँ आधार कार्ड खिच्यो त्यतिखेर बाबाले नाम, बाजेको नाम चाहिँ मिस्टेक भएछ र बाजेको भोटर कार्डमा अर्कै नाम हुँदाखेरि चाहिँ त्यो मिस्टेक भएर चाहिँ बाबाले बनाउनु सकेन। धेरै डिफिकल्टिज भयो। मेरो बाबा अब पढेको छैन, इलिटरेट हो, सिधा छ, केही बुझ्दैन, जान्दैन। मेरो बाबा मम्मी सिधा छ होइन, म मात्रै छु अलिकति भने मैले भर्खरै स्कुल सकेको, क्लास 12 सकेको होइन। म अब हामी सकेको होइन, हामी छ केही छैन हाम्रोमा। तर त्यसको मतलब हामी सिक्किमको होइन भनेको छैन नि त। हाम्रोमा धेरै कुरा छ अरू सिक्किमको, आधार कार्ड र भोटर कार्ड र सिआई बाहेक हाम्रोमा धेरै कुरा छ सिक्किमको, हाम्रोमा धेरै प्रुफहरू छ, त्यो दुइटा मात्रै छैन होइन। म मात्रै यहाँ रम्फू चेकपोस्टमा छुइनँ। मेरो मम्मी, मेरो बाबा, मेरो भाइ तिनजना छ। मेरो भाइ सानो छ, 12 वर्षको। यहाँनिर छ हामी चारजना हिजोदेखि बसेको। हिजो राति हामी यहाँ पछाडिको यो झोपडी देख्नु हुँदैछ नि, यसमा बसेको हामी। यहाँ बेङ्गल पुलिसले हामीलाई अलिकति भए पनि हामीलाई हेल्प गर्यो यहाँ बस्नुको लागि। हामी यहाँ बसेको रातभरि। हामी कसरी बस्यो होला यहाँनिर रातभरि बसेको, एक निन्द्रा हामी सुतेको छैन। र जस्तो बिहान भयो हामी उता यहाँनिर रम्फू चेकपोस्टमा गएर हामीले हेल्प माग्दाखेरि चाहिँ तिमीहरूलाई त हिजो बेलुकै जाऊ भनेको होइन, किन बसेको यहाँनिर, किन आएको, कसले आउनु भन्यो, जहाँबाट आयो त्यहीँ जाऊ भन्यो हामीलाई। त्यसो भन्दाखेरि चाहिँ मैले भने एक्ज्याक्टलीमा चाहिँ हामी चाहिँ नेपाल गएको थियो अस्ति लकडाउन हुनुभन्दा अगाडि चाहिँ हामी चाहिँ नेपालबाट आएको थियो। नेपालमा चाहिँ इम्पोर्टेन्ट एउटा केही काम भएर गएको थियो हामी। उता गएर लकडाउनमा फस्यो। उता गएर लकडाउनमा फस्दाखेरि उताको मान्छेहरूले जस्तै हामी इन्डियन हो, इन्डियन हो भनेर हामीलाई नेग्लेक्ट गर्यो, हेप्यो। त्यहाँ बस्नु हामीलाई डिफिकल्टी, हामीलाई खानुसम्म डिफिकल्टी भयो। र हामीले यस्तो स्ट्रगल, हामीलाई यो काँकडभिट्टासम्म आउनु कति प्रब्लम भयो, कति प्रब्लम। काँकडभिट्टादेखि यता अलिकति भए पनि हामीलाई प्रब्लम भएन। हामी रम्फू चेकपोस्टसम्म त आइपुग्यो, तर चेकपोस्टमा जस्तो एन्टर गर्यो, ब्याक टु नेपाल भन्छ। अब न नेपालको हाम्रोमा केही छ, नेपालकोले हामीले एक्सेप्ट गर्छ? हाम्रो आधार कार्ड हेऱ्यो भने हाम्रो यहाँ सिक्किमको छ, हाम्रो school certificate, birth certificate, bank account, PAN card सबै सिक्किमको छ। र हामीलाई वेस्ट बेङ्गलले एक्सेप्ट गर्छ? गर्दैन नि, कोहीले एक्सेप्ट गर्दैन। तर सिक्किम गभर्मेन्टले, सिक्किम पुलिसले पनि हामीलाई एक्सेप्ट गरेन। उनीहरूले पनि हामीलाई अनएक्सेप्ट गर्यो हामीलाई, उनीहरूले हामीलाई एक्सेप्टै गरेन। एज वेल एज एक्सेप्ट गर्नुको कुरा त छोडिदिनुहोस्, हामीलाई त कुकुर भन्यो, कुकुर, कुकुरहरूलाई चाहिँ सिक्किममा एन्ट्री छैन अरे। हामी कुकुर अरे। यत्रो वर्ष म जन्मेको, हुर्केको, सिक्किमकै स्कुल पढेर, सिक्किमकै भएर यत्रो ठुलो भएको, म सिक्किमकै स्कुल पढेर ठुलो भएको, सानो प्रीदेखि। मेरो भाइ जन्मेर त्यही स्कुल पढ्दैछ अहिले, त्यही स्कुलमा जन्मेर हुर्किएको हामी। अझै हामीले कुकुर भयो त्यताको लागि। हामीले त कुकुरहरू किन आएको, जहाँबाट आइस त्यहीँ जा। अब हाम्रो यता घर यता छ, हाम्रो सबै यता छ, हामी कहाँ जानु उता? न हाम्रो बेङ्गोलमा कोही छ, लु बेङ्गोलमा, लु सिलगढीमा कोही भए पनि लु हामी एक दुई दिन गएर त्यहाँ बस्थ्यौँ, छैन। न बेङ्गोलमा कोही छ, हाम्रो सबै सिक्किममा छ नि त। हामीले सिक्किममै जानु दिएन भने हामी के गर्नु? हामीलाई सिक्किममै जानु दिएन भने, सिक्किममै हामीलाई जानु दिएन होइन, अब के गर्नु हामी? हाम्रोमा के अप्सनै छैन अरू, के चाहिँ गर्नु? हामीलाई जानु दिँदैन होइन। म जस्ट हामीलाई हेल्प चाहिएको, हामीलाई एउटा बस्ने जग्गा चाहिएको होइन। हामीलाई एउटा क्वारेन्टाइनमा लगेर राख्दा पनि हामी बस्छ।
सिक्किमको भोटर कार्ड र सिवाई त छैन, तर अरू डकुमेन्ट्स त छ नि। मेरो आफ्नो रिलेटिभ्सहरू छ, मेरो बाजे छ, गएर भेट्दा सोद्धा हुन्छ, होइन? मैले यो एकदमै एकदमै मलाई हुन्छ नि, एकदमै अब यस्तो यस्तो डिफिकल्टी, यस्तो जग्गामा छु म अहिले। न त म यहाँनिर बेङ्गल जानु सक्छु, न सिक्किम, न त म यो झोपडी देख्नुहुँदैछ नि पछाडि यो झोपडी, न त यसमा म बस्नु सक्छु। यहाँनिर बस्नु पनि हामीलाई आउट गर्दैछ, यहाँ बस्नु पनि नदिने अरे हामीलाई। कि हामी पुलमा, बिचमा, ब्रिजमा उभिनु पऱ्यो बिचमा, कि त ब्रिजबाट जम्प गर्नु पऱ्यो। अब हाम्रोमा अरू कुनै अप्सनै छैन, जाने केही छैन हामीलाई। यस्तो अब यस्तो यस्तो डिफिकल्टी भयो, होइन? हाम्रो घर त सिक्किममै छ नि, हाम्रो घर छ, हामी फार्मिङ गर्छ मेरो बाबाले, त्यहाँनिर हाम्रो खेत छ, हाम्रो घर छ त्यतै, हाम्रो बाजे छ, मेरो बोजू छ, मेरो छेमा, काका काकी, बडाबडी सबै त्यता छ। हामी यहाँ छ। अब हामीलाई न जानु दिँदैछ। मेरो फ्यामिलीको साथमा म एक्लै भए त लु, मेरो बाबा र म भए त हामी एडजस्ट लु गऱ्यो अरे। मेरो सानो भाइ छ, त्यो भाइको त छ नि, हामीलाई त्यति हामीलाई हेल्प गर्नु सक्नु हुँदैन, त्यति हामीलाई गर्नु भएन। अब के गर्नु, म छैन त, हामी के चाहिँ गर्नु? हामीलाई प्रब्लम छ। अब कहाँ जानु हामी? कहीँ हाम्रोमा जाने जग्गा छैन, बाटो छैन। लु, यो पछाडि झोपडीमा हिजोको रातभरि हामीले जसो तसो काट्यो लु, आजको पनि काटौला भनेर हामीले सोचेको थियो, केही उपाय मिलेन भने। तर आजदेखि यहाँनिर बस्नु पनि बन्द अरे। अब कहाँ जानु हामी यतिखेर? हामी यतिजना कहाँ जानु? चारजना, हाम्रोमा केही अप्सन छैन, हामीलाई कसले हेल्प गर्दैन। Please help us के हो।
आज सागा दावाको पवित्र दिन सिक्किम लगायत विश्वभरि नै भगवान बुद्धले सिकाएको करुणा, मैत्री अनि दयाको भावनालाई लिएर हामी यहाँ सिक्किममा पनि वर्षौनी यो पर्वलाई मनाउने गर्छौँ। र यो पर्वले, यो महिना, यो जुन चाहिँ सागा दावाको महिना छ, यो महिना विशेष गरेर बौद्ध धर्मावलम्बी लगायत सम्पूर्ण मानव समाजले नै करुणाको, दया अनि एउटा पुण्य कमाउने समय भनेर हामीले जान्दछौँ। तर सिक्किमको वर्तमान अवस्थालाई हेर्ने हो भने आजको दिन, यस्तो पवित्र दिनमा पनि जुन प्रकारले सुस्मिता सुब्बा एकजना बहिनी र उहाँको परिवारलाई सिक्किम सरकार र प्रशासनले उहाँहरूको गरिबी, उहाँहरूको दयनीय अवस्था र एउटा मानवताको नातासम्मलाई पर पन्साएर जुन प्रकारको यातना र प्रताडना दिने काम भइरहेको छ र जसरी उहाँहरूलाई रम्फूको चेकपोस्टमा बङ्गालमा राखेर एउटा चित्राले बारेको एउटा कटेराभित्र उहाँहरूलाई राखेको छ, त्यसले काहीँ न काहीँ सिक्किम एउटा आशिषित जग्गा, एउटा ब्लेस्ड ल्यान्ड अथवा सिक्किम एउटा करुणामय राज्यको जुन चाहिँ हामीले र एउटा पिसफुल, एउटा शान्तिमय एउटा राज्यको जुन चाहिँ हामीले उपाधि पाएका छौँ विश्वभरि नै अनि हाम्रो देशभरि नै, त्यसलाई कहीँ न कहीँ कलङ्कित पारेको छ। र यो विश्व महामारीको समयमा जुन प्रकारले त्यो नानीहरूले, त्यो बहिनीले, सुस्मिता बहिनीले, उहाँले बारम्बार सरकारलाई निवेदन गर्दा उहाँको कागजपत्रको कुरा निक्लिन्छ र उहाँले त्यो कुराहरू पनि स्पष्ट पारिसकेको छ सिक्किमे सरकारलाई र प्रशासनलाई र सिक्किमे समाजलाई पनि। र उहाँ रुम्तेकमा बसोबासो गरेको धेरै वर्ष अगाडि उहाँको बाजे बोजू पनि रुम्तेकमा बस्ने र उहाँहरू बसेको जमिन मालिकहरू, मालिक जो छ उहाँहरूले सबैले चिनिसकेको र पञ्चायतले पनि, सिक्किममा पञ्चायतले पनि जुन प्रकारले उहाँहरूले उहाँहरूको आइडेन्टिफाई क्लियर गर्दाखेरि पनि जुन प्रकारको ल्याकडाइसिकल एटिट्युड सिक्किम सरकारले अपनाइरहेको छ, सिक्किमको प्रशासनले अपनाइरहेको छ, यसको म घोर विरोध र आपत्ति जनाउन चाहन्छु। र सिक्किमले राष्ट्रिय अनि अन्तर्राष्ट्रिय रूपमा जुन ख्याति प्राप्त गरेको छ एउटा करुणाको राज्य अनि एउटा शान्तिको राज्य भनेर, त्यसलाई पनि दखल दिने र त्यो हाम्रो जुन चाहिँ उपलब्धि छ त्यसलाई पनि मेटाउने जुन प्रकारको राज्य सरकारले काम गर्दैछ, यो चाहिँ सरासर सिक्किमको र सिक्किमे समाजको विरुद्धमा छ। यो महिना भनेको हामीले पुण्य कमाउने महिना र यो महिना यति साह्रो पवित्र महिना जसमा कुनै सिक्किम भित्र मारकाट पनि नहुने अथवा मासु बेचबिखनमा पनि बन्द गरिएको छ। तर यस्तो पुण्यको समयमा आज सिक्किम सरकारले त्यो गरिब असहाय परिवारलाई प्रताडना, जुन प्रकारको प्रताडना दिइरहेको छ, त्यो प्रताडनाले गर्दाखेरि चाहिँ आज भगवान बुद्ध रोइरहेको छ, आज हाम्रो देवी देउराली रोइरहेको छ, हाम्रो गिर्जा, मस्जिद, गुम्पा सबै रोइरहेको छ। र त्यस कारणले गर्दाखेरि वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर समस्त रूपमा मनाएर तपाईँहरूले हजार लाख रुख रोपे तापनि तर एकजना व्यक्तिको ज्यानको मूल्य तपाईँहरूले नबुझ्नु सकेको कारणले गर्दाखेरि आज सिक्किम लगायत राष्ट्रिय मिडियाहरूले पनि यसमाथि चासो देखाइरहेको छ र उहाँहरू कन्स्टेन्ट हामीसँग टचमा बसेको छ। र त्यस कारणले गर्दाखेरि सिक्किमको बदनामी हुनुभन्दा अगाडि सिक्किमले पाएको जुन चाहिँ शान्तिमय अनि करुणामय राज्यको एउटा दर्जा छ, त्यसको नाम कलङ्कित हुनभन्दा अगाडि आज नै सिक्किम सरकारले कुनै पनि सुरतमा उहाँहरूलाई सिक्किम भित्राउने र उहाँहरूलाई क्वारेन्टाइनको फेसिलिटी उहाँहरूले व्यवस्था गरिदिनुपर्छ भनेर म भन्न चाहन्छु। र यदि त्यो नानीहरूको, त्यो परिवारको ज्यान मालमा जुन प्रकारले एउटा सडकको डिलमा उहाँहरू सुतिरहेको छ र यदि भोलिको दिनमा सिक्किम सरकारले यो कुनै चासो नलिएर यदि उहाँहरूको ज्यान मालमा खतरा भएको बेला, खतरा भएको खण्डमा सिक्किम सरकार र सिक्किम प्रशासन यसको पूर्ण जिम्मेवारी रहनेछ। धन्यवाद।